दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोफाइ अनलाइन टिभी। चिसोफाइ अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि मैले धरानभित्र रहेको खानेपानीको विषयलाई लिएर एउटा भिडियो बनाइरहेको छु। दर्शक मित्रहरू, हाम्रो भिडियो हेर्नको लागि तपाईँले चिसोफाइ अनलाइन टिभीमा गएर युट्युब च्यानल हेर्न सक्नुहुन्छ भने हाम्रो समाचार पनि छ। अनि तपाईँले पोर्टल न्युजमा गएर www.chisophayo.com वेबसाइटमा जानुभयो भने समाचार पनि पढ्न सक्नुहुनेछ। दर्शक मित्रहरू, खडेरी सँगसँगै धरानमा एउटै मात्र गीत बजिरहने, गाना बजिरहने, कुरा उठान भइरहने खानेपानीको विषयलाई लिएर केही दिन अगाडि धरानमा रहेको पूर्व जनप्रतिनिधिहरू तिलक राई, मन्जु भण्डारी, कुमार बहादुर कार्की लगायतका जनप्रतिनिधिहरू मेयर हर्क साङपाङको कार्यकक्षमा ध्यानाकर्षण पत्र दिएर गइसकेका थिए। तत्कालीन अवस्थामा उहाँहरूको कार्यकालमा पनि धरानमा खानेपानीको समस्या समाधान भएको थिएन, भएको थियो। समस्या समाधान गर्नको लागि उहाँहरूले के के गरिएका थिए, यस विषयमा पनि मैले यसभन्दा अगाडि बनाइसकेको भिडियोहरू उपलब्ध गरेको छु तपाईँहरूलाई। र त्यो भिडियोमा तत्कालीन अवस्थामा तिलक राई मेयर हुँदाखेरि धरानमा रहेको खानेपानी संस्थान लगायत खानेपानीको अवस्था अनि धरानमा रहेको खानेपानीको समस्या कस्तो थियो, तिलक राई मेयर भइसकेको अवस्थामा खानेपानीलाई समस्या समाधान गर्नको लागि के के भएका थिए, उहाँले मेयर हर्क साङपाङलाई ध्यानाकर्षण पत्र बुझाइरहँदाखेरि तत्कालीन अवस्थामा एडिबीको ऋणमा बनिरहेको आइयुडिपी प्रोजेक्टको अवस्था हालत कस्तो थियो, यो एकपटक तपाईँहरूलाई स्मरण गराउन लागि यो छोटो भिडियो मैले तपाईँहरूलाई बनाइसकेको छु। र यो भिडियो हेरिसकेपछि तत्कालीन अवस्थामा तिलक राई मेयर हुँदाको पालामा धरानमा खानेपानीको अवस्था सुधार गर्नको लागि के के गरिएका थिए भन्ने कुरा मैले तपाईँलाई प्रश्न गर्न खोजिरहेको छु। दर्शक मित्रहरू, यसरी तिलक राई लगायत मन्जु भण्डारी लगायतका पूर्व जनप्रतिनिधिहरू मेयर हर्क साङपाङको कार्यकक्षमा पुगेर ध्यानाकर्षण पत्र बुझाइसकेपछि फेरि पनि मेयर हर्क साङपाङले एउटा पत्र नै काटेको छ, जुन पत्रमा तत्कालीन अवस्थामा खानेपानी समाधान गर्नको लागि भनेर एडिबीको ऋण परियोजनासहित आइयुडिपी प्रोजेक्ट थालिएको थियो। त्यो प्रोजेक्ट यति बेला नाकाम भएको छ अथवा आंशिक रूपमा बाहेक अन्य क्षेत्रमा पानी आउन सकिरहेको छैन। जुन प्रोजेक्ट भनेको 2 अर्ब 17 करोड यसरी धराने जनतालाई फेरि पनि ऋणको भार बोकाइसकेको छ। जुन ऋण कसले कसको पालामा कसरी त्यो परियोजना ल्यायो भनेर मेयर हर्क साङपाङले यहाँनिर 9वटा बुँदा टिपोट गरिएको छ, जुन चाहिँ तिलक राई निवर्तमान प्रमुख धरान उपमहानगरपालिका, मन्जु भण्डारी सुवेदी निवर्तमान उपप्रमुख धरान उपमहानगरपालिका, यसरी दुईजनाको नाममा धरानमा पानीको हाहाकार समाधान गर्नको लागि ल्याइएको आइयुडिपी जुन एडिबीको ऋण सहित 2 अर्ब 17 करोडको परियोजनाको विषयमा 9वटा प्रश्न दुईजनालाई राखेर पत्रचार गरेको छ। यो विषयमा म फेरि छुट्टै अब तपाईँलाई भिडियो बनाउँछु। अहिलेको भिडियोमा भने तपाईँलाई मैले तिलक राईको पालामा धरानमा रहेको खानेपानीको समस्या र त्यसलाई समाधान गर्नको लागि गरिएको काम कारबाहीहरू र तिलक राई आउनुभन्दा अगाडि र तिलक राई हुँदाको अवस्था र तिलक राई गइसकेपछिको अवस्था हुनेवालाको अवस्था यस्तो थियो र उहाँले तत्कालीन अवस्थामा पत्रकार सम्मेलन गरेर नै जानकारी गराउनु भएको थियो। यो भिडियो तपाईँलाई मैले प्रस्तुत गरेको छु र यो भिडियो पूर्ण हेरिसकेपछि तिलक राईको पालाको अवस्थाको खानेपानीको समस्या र समाधान अनि तत्कालीन अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। पुरा भिडियो हेरेर मात्र तपाईँले प्रतिक्रिया लेख्नुहोला, सभ्य भाषाले प्रतिक्रिया लेखिदिनु होला र यो भिडियो सबैले सेयर पनि गरिदिनु होला र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब गरिदिनु होला अनि यहाँ अन्य यस्ता खालका भिडियोहरू टन्न छन्, त्यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै यो भिडियो तत्कालीन अवस्थामा तिलक राई मेयर हुँदाको अवस्था जुन खानेपानीको समस्यालाई लिएर पत्रकार सम्मेलन गरिएको कुरा मैले तपाईँलाई प्रस्तुत गरिएको छु। यो भिडियो हेर्नुहोला।
चारवटा वेल खानेपानी संस्थानको साबित छ हैन, सातवटा वेल यो आयोजनाले चाहिँ खन्यो, तिनवटा वेल यता कुम्बियालतिर छ, 17मा छ, 4वटा वेल 3 कुने 4 कोसे जङ्गलमा चाहिँ तपाईँको उयसमातिर छ, सेउतीतिर छ। अब यसको चाहिँ डिपिआरमा चाहिँ मैले बुझेको कुरा, मलाई बुझाएको कुरा के हो भन्दाखेरि त्यो 4वटा वेलको पानी चाहिँ उत्पादन भएर पम्पले जङ्गलको चाहिँ सेन्ट्रल बुस्टरमा चाहिँ ल्याउँछ। त्यहाँ हाम्रो खानेपानी त्यो ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीमा आइसकेपछि 5वटा बुस्टर पम्प छ त्यहाँ। त्यो बुस्टरले त्यहाँ जम्मा भएको पानी त्यहाँ फ्याँक्ने हो। त्यो फ्याँकेको पानी तपाईँको 65% पानी पिण्डेश्वरको चाहिँ ट्याङ्कीमा झर्नुपर्छ, 35% जति पानी चाहिँ सुमीमा ट्याङ्कीमा झर्नुपर्छ। जबकि खानेपानी संस्थानको चाहिँ पुरानो संरचना अनुसार यहाँ स्वास्थ्यमा झर्छ र स्वास्थ्यले चाहिँ बुस्ट गरेर माथि सुमीमा ल्याउँछ। अब यो आयोजना असफल भन्ने पक्षमा म छुइनँ, तर आयोजना अपुरो छ, पुरा भएको छैन, पूर्ण भएको छैन। पूर्ण भयो भने त्यसपछि हामीले चाहिँ असफल हो कि सफल हो भन्न सक्छौँ, तर चाहिँ पूर्ण भएको छैन। अब अन्तमा म चाहिँ खानेपानीको विषयमा अलिकति महत्त्वपूर्ण विषय भएको हुनाले यहाँहरूलाई म सरस्वती जानकारी गराउन चाहन्छु। जस्तो कि धरानको महानगरपालिकामा नगर प्रमुखको रूपमा मङ्सिर 14 गते निर्वाचन भयो र म चाहिँ त्यसपछि मङ्सिर तेस्रो हप्ता चाहिँ पद बहाली चाहिँ अन्तिम हप्ता पद बहाली गरेँ र पुसमा नै चाहिँ मेरो चाहिँ शपथ ग्रहणको लगभग 15-20 दिनमै चाहिँ यो आयोजनाको चाहिँ समय चाहिँ यसको सकिएको रहेछ। जस्तै कि जो नेपाल सरकार र चाहिँ दातृ निकाय एडिबी बिच चाहिँ जुन सम्झौता भएको थियो, एसियाली विकास ब्याङ्कको चाहिँ ऋण सम्झौता चाहिँ जहिले पनि 7 वर्षभन्दा बढी जाँदैन रहेछ। उसको चाहिँ पहिला 3 वर्षको चाहिँ 2 वर्ष थप्यो होइन, 2000 तपाईँको चाहिँ 12मा सुरु भयो, तपाईँको चाहिँ थपिँदै थपिँदै 17मा त्यसै 19को अन्तिम रहेछ। भनेपछि 19को चाहिँ नोभेम्बरमा म मेरो पद बारेमा डिसेम्बरमा सक्यो भनेपछि त्यति बेला यसको चाहिँ समय सकियो होइन। र मैले त्यति बेला चाहिँ के भनेको थिएँ भन्दाखेरि नगर प्रमुखको हैसियतले चाहिँ विज्ञ समूहहरू गठन गरी विज्ञ समूहको रिपोर्ट अनुसार खानेपानी संस्थान र आयोजनाको बारेमा चाहिँ मैले चाहिँ काम गर्ने, हस्तान्तरण मिल्ने नमिल्ने भन्ने चाहिँ मैले आफ्नो धारणा राखेको थिएँ। र कार्यपालिका र नगरसभामा चाहिँ प्रतिपक्ष दलको निरन्तरको दबाब चाहिँ र एउटा चाहिँ भनौँ न चाहिँ ध्यानाकर्षणको कारणले गर्दा ठेकदारहरूलाई चाहिँ परीक्षणको लागि र आयोजना कारणको लागि चाहिँ संस्थानको कार्यस्थल हामीले हस्तान्तरण गर्नै पर्ने थियो। जस्तो कि त्यति बेला के हो भन्दाखेरि डिएलपी क्लियर बाँकी थियो। अहिले पनि म मेरो बुझाइ के हो भन्दाखेरि दातृ निकाय र नेपाल सरकारको सम्झौता अनुसार समय सक्यो कार्यान्वयनको होइन, तर काम त अझै पनि बाँकी छ नि त। त्यस कारण ठेकदार अहिले पनि हामीसँग स्टिल चाहिँ जोइन छ, उसको पेमेन्ट हामीसँग अझै पनि बाँकी छ, उसले काम गरिरहेको छ। कन्सल्टेन्ट पनि हामीले रिन्यू गरेर उसलाई हामीले काम गराएको छ भनेपछि समय सक्यो, तर त्यो दुवै काम चाहिँ नगरपालिकाको तर्फबाट जुन काम भइरहेको छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि अस्ति 22 गते जो यो चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ कसरी लिने हो, पटक पटक यो आयोजनाको बारेमा हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हामी जानकारी गराएका थियौँ। जब हामी अस्ति चाहिँ त्रिपक्षीय सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय र धरान उपमहानगरपालिका र खानेपानी बोर्ड हामी संयुक्त छलफल गर्छौँ। त्यति बेला सहरी विकास मन्त्रालयले स्पष्टसँग भन्यो यो समय अलि सकिसक्यो, अहिले जति काम गर्नुभएको छ नगरपालिकाले आफ्नो तर्फबाट गर्नुभएको छ, यो हामीसँग अहिले सम्बन्धित छैन भनेपछि त्यति बेला हामीसँग त्यो पानी क्लियर भयो होइन। र त्यति बेला हामीले भन्यौँ अहिलेसम्म यो कार्यक्रम चाहिँ अनगोइङ छ, समय सकियो होला, तर नेपाल सरकारले अधुरो योजना त हामीले चाहिँ जिम्मा लिन कसरी सक्छौँ त? त्यस कारण नेपाल सरकारले अभिव्यक्त प्रदान गरेर यो योजनाको थप कामहरू सक्नको लागि बजेट व्यवस्था गरेर हामीलाई जिम्मा लिनुपर्छ भनेर। त्यस कारणले गर्दा त्यति बेला 22 गते सहरी विकास मन्त्रीजीको चाहिँ अध्यक्षतामा बसेको बैठकले 5 सदस्य कार्यदल बनायो र त्यसले रिपोर्ट पनि पेश गरेको छ। त्यो रिपोर्ट अनुसार 28-30 करोड पैसा अब बजेट छुटिएर पुनर्निर्माण हुनुपर्छ भन्ने कुरा हो। तर यो योजना त्यसैसँग भनेको नयाँ योजनाको रूपमा चाहिँ बजेट उपमहानगरपालिकालाई राख्ने र त्यसले चाहिँ पुनर्निर्माण गरेर अगाडि बढ्ने भन्ने कुरा। त्यस कारणले गर्दा कार्यपालिका र नगरसभामा प्रतिपक्ष दलको निरन्तरको दबावका कारण ठेकदारलाई परीक्षण र आयोजना कार्यान्वयनका लागि संस्थानको कार्यस्थल हस्तान्तरण गरिएको। आयोजनाको समय सकिएसँगै कन्सल्ट्यान्ट विद्युत नेपालले पनि जिम्मेवारी छाडेको र ठेक्का सम्झौतामै कन्सल्टेन्टको रकम र समय उल्लेख भएको। थप समयको लागि मासिक 20 लाख नगरपालिकाले बेहोर्नुपर्ने अवस्थाको कारण कन्सल्ट्यान्टलाई उद्योग वाणिज्यसँग पत्रकार समेतको आम भेलामा आयोजनाको बारेमा जानकारी गराउन लगाएको र त्यसपछि उसले चाहिँ उसको जान दिएको। आयोजना कार्यान्वयनको बेलामा नगरवासीमा अत्यावश्यक आवश्यकताभन्दा बढी महत्वाकांक्षा जगाइदिँदा अविश्वास देखिएको, 18 घण्टा पानी आउने, 7 मिटरको प्रेसरमा 3 तला माथि सजिलै पुग्ने ग्यारेन्टी गरिँदा हालको अवस्थामा चाहिँ समस्या देखिएको छ। त्यति बेला आवश्यकताभन्दा बढी चाहिँ होइन, 18 घन्टा नगरवासीलाई त 2 घन्टा 1 घन्टा पानी चाहिएको हो नि होइन। त्यो खालको भने त्यो गर्दाखेरि नगरवासीले त्यो कुरामा चाहिँ अलि बढी चाहिँ हिट गरिरहेको अवस्था छ। आयोजना कार्यान्वयनको बेला खानेपानी संस्थानसँगको समन्वयको अभाव, तिक्ततापूर्ण व्यवहारका कारण मुख्य सहरको भूभागमा मुख्य कामहरू अधुरो रहेको, त्यो चाहिँ हेन्डओभर टेकओभर नहुँदाखेरि संस्थानको पुरानो पाइपको सञ्चालनको बारेमा कुनै जानकारी नाप नक्सा नहुँदा नयाँ पाइपलाइन विस्तार र इन्टरकनेक्सनमा समस्या देखिएको, पुरानो पाइपलाइनको पुनर्निर्माण नभएको। योजनाको डीपीआर कार्यतालिका अनुसार आयोजना सकिने एक वर्ष अगाडि नै खानेपानी संस्थानको सम्पूर्ण क्षेत्र र स्वामित्व आयोजनालाई हस्तान्तरण गर्नुपर्नेमा आयोजनाको समय सकिएको 2 वर्षपछि हस्तान्तरण हुन आयोजना भित्रैबाट पुनर्निर्माण गर्न नसकेको। जस्तो कि डीपीआरमा के रहेछ भन्दाखेरि यो काम सकिनुभन्दा अगाडि आयोजना अनगोइङ भएको अवस्थामा चाहिँ संस्थानको कार्यक्षेत्र चाहिँ गर्नुपर्ने, किन यो चाहिँ एकीकृत सहरी विकास होइन आयोजना पुनर्निर्माण तथा त्यस कारणले त पुनर्निर्माणको काम केही पनि गर्न पाएन यसले, त्यस कारणले गर्दा सार्विक संस्थानको केही पनि छुनै पाएन, त्यस कारणले गर्दा समस्या भएको अवस्था चाहिँ देखिन्छ। अर्को खानेपानी संस्थानको पुरानो जीर्ण संरचना, इलेक्ट्रोमेकानिकल क्षेत्रको कुनै काम नभएको, पम्पहरू हप्ता हप्तामा बिग्रेर पानी उत्पादन र वितरणमा समस्या देखिएको। आयोजनाको छलफलको समयदेखि नै संस्थान समेत बोर्डमा हस्तान्तरण हुने चर्चाका कारण खानेपानी संस्थानले त्यति लामो समयदेखि मर्मत सम्भार, पुनर्निर्माण, रेखदेखमा नजरअन्दाज गरिँदा संस्थानको त्यति पुरानो संरचना झनै जीर्ण अवस्थामा रहेको छ। जस्तो कि यो 70 सालदेखि नै छलफल भयो होइन, संस्थान समेत गादेर बोर्डमा जाँदैछ र बोर्डले गर्दैछ भने उसले त्यहाँनिर बजेट छुट्याउँदै छुट्याएन, कुनै पनि पुनर्निर्माणको कामहरू उसले चाहिँ गर्दै गरेन। नगरेपछि के भयो भन्दाखेरि त्यो झन् जीर्ण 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 हुने भयो। यहाँको उठेको पैसा चाहिँ उसले लग्यो तर योजना चाहिँ राखेन, त्यसले गर्दा समस्या भयो। आयोजनाको छलफलको समयदेखि नै संस्थान समेत बोर्डमा हस्तान्तरण हुने चर्चाका कारण खानेपानी संस्थानले त्यति लामो समयदेखि मर्मतसम्म पुनर्निर्माण र निर्माण रेखदेख नगर् यो मैले राखेको छु। संस्थानका पुराना कर्मचारी जो प्राविधिक फिल्डमा खटिने र वितरण उत्पादनसँग सम्बन्धित कर्मचारी बोर्डमा हस्तान्तरण नहुँदाका कारण पनि खानेपानी वितरण उत्पादनमा समस्या देखियो। जो प्राविधिक रूपमा खटेको थिए फिल्डमा, जो थायी कर्मचारीहरू थिए होइन, उत्पादन र वितरणसँग त्यो कर्मचारीहरू लगभग लगभग चाहिँ एकजना दुईजना बाहेक को पनि बसेन। खानेपानी संस्थानले सबै फकाएर गयो। अब को रह्यो भन्दाखेरि चाहिँ मिटर रिडर, ज्यालादारी, करारको कर्मचारी रह्यो। त्यो बाध्य भएर हामीले लिनु पर्यो, 42-30 जना हामीले लियौँ, त्यो कर्मचारी लिएर हामीले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखियो। योजना कार्यान्वयनको चरणमा आयोजनाको पक्षबाट नियम ढङ्गबाट अनुगमन निरीक्षण नहुँदा सामान्य समस्याका कारण वितरणमा समस्या देखिएको छ। पाइपहरू ब्लक हुने, पानीको प्रेसरमा समस्या हुने, आवश्यक मात्रामा भलहरूको सही व्यवस्थापनमा समस्या देखिएको। जस्तो कि त्यति बेलादेखि नै काम यो राम्रो हेर्नु पर्छ नि त। भर्खर त खाल्टा खन्यो, पाइप जोड्यो, मुख चाहिँ उदाङको छ, अनि ढुङ्गा पस्यो, माटो पस्यो, के पस्यो, पाइपहरू चाहिँ ब्लक भएको अवस्थाहरू पनि देखिन्छ। त्यस्तै तपाईँको चाहिँ नि त्यति ठुलो आयोजना कार्यान्वयनको लागि बलियो सरकार र सर्वपक्षीय सहमतिको पहिलो आवश्यकताको होइन हुनुपर्थ्यो, जुन सुरुदेखि नै अभाव भयो र अनुकूल हुन सकेन। जस्तो यति ठुलो आयोजनाको लागि चाहिँ नि कि त स्थानीय सरकार स्ट्रङ हुनुपर्थ्यो, कि त सर्वपक्षीय एउटा चाहिँ नि समन्वय बन्नु पर्थ्यो, त्यो बन्न सकेन। त्यो नहुँदाखेरि समस्या भयो। जस्तो कि के भयो भन्दाखेरि कर्मचारी कार्यकारी प्रमुख भएको बेला योजना कार्यान्वयन भयो र सर्वपक्षीय समन्वयको अभावका कारण योजना कार्यान्वयनमा सहजीकरण हुन नसक्दा समस्या थपिँदै गएको देखिन्छ। कर्मचारीले चाहिँ योजना कार्यान्वयन गर्यो, उसँग त्यो खालको चाहिँ इच्छा शक्ति पनि भएन, केही पनि भएन, न त एउटा चाहिँ सर्वपक्षीय समन्वय बनाउन सक्यो। त्यो सबै कारणले गर्दा त्यो योजनामा न्यूनता हुँदै गयो, हुँदै गयो, त्यसदेखि समस्या हुँदै गयो देखिन्छ। अर्को, नेपाल सरकार र दातु निकायबीच सम्झौता भई कार्यान्वयन भएको चरणमा जाँदा समेत सरकारको तर्फबाट संस्थानसँग समन्वय नहुनु र संस्थानले स्वीकार नगर्नु नै योजना निर्माणमा समस्याको रूपमा भयो। जस्तो कि नेपाल सरकार र दातु निकायको सम्झौता भयो नि त, के भयो भन्दाखेरि खानेपानी संस्थान बोर्डमा गाडेर गर्ने भनेर नेपाल सरकारको मन्त्रीपरिषदले निर्णय गरेको छ।
मन्त्री परिषदको एउटा चाहिँ मन्त्रालयको एउटा विभाग खानेपानी संस्थान मानेन नि त, त्यो हुँदा समस्या देखियो। त्यो त नेपाल सरकारले समन्वय गरेर त्यो कुरा समाउनु पर्थ्यो नि, त्यो हुन नसक्दाखेरि मुद्दा के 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 हुँदाखेरि समस्या भयो। अनि आयोजना तपाईँको चाहिँ अब 19मा सकियो, लगभग 22मा चाहिँ हामीले गर्दाखेरि समय सकिसकेको थियो। अनि चाहिँ त्यो के भन्छ भने आयोजनाले त्यसमा कुनै पनि लगानी गर्न सकेन, त्यो अवस्था चाहिँ समस्या रूपमा रहेको अहिले चाहिँ बुझिन्छ। आयोजना निर्माणको कार्यालय खानेपानी संस्थान नै रहेको भए वा संस्थान र आयोजनाको संयुक्त निर्माण समिति भएको भए थुप्रै समस्याहरू सहजीकरण हुँदै जाने अवस्था रहन्थ्यो। जस्तै कि आयोजना आयो, आयोजनाले बाहिर बाहिर काम गर्यो, संस्थान त्यहाँनिर प्रतिपक्षको रूपमा रह्यो, अनि उसले चाहिँ केही सहजीकरण गरेन। जस्तै कि कुनै मेयर उपमेयर आयो र यहाँको कर्मचारी समूहले सहयोग गर्यो भने के हुन्छ, त्यस्तै स्थिति भयो होइन। अनि आयोजनाले पनि के गर्यो भन्दा बाहिर चाहिँ होइन अफिस राख्यो, बाहिरबाट कामै भित्रको कामै चाहिँ गरेको छ भने संस्थान र यो आयोजना समन्वय गरेर काम भएको भए राम्रो ढङ्गले काम हुन्थ्यो भन्ने कुरा मलाई लागेको। आयोजना कार्यान्वयनको जिम्मेवारी नेपाल सरकार सहरी विकास मन्त्रालय मार्फत खानेपानी विभाग मार्फत हुनुपर्थ्यो, त्यो भएन। सहरी विकास विभागबाट हुँदा खानेपानी उत्पादन र वितरणमा मात्र नभई अन्य सिभिल काममा धेरै बजेट खर्च हुँदा बजेटको आकार धेरै धेरै देखियो। यसरी यस्तो अवस्थामा विभागीय रूपमा सबै जवाबदेही कार्यालय अग्रसर नहुँदा मुख्य काम र मुख्य क्षेत्रमा योजना केन्द्रित नहुँदा समस्या देखियो। जस्तो कि खानेपानी आयोजना खानेपानी मन्त्रालय या त खानेपानी विभागबाट अगाडि बढ्नु पर्थ्यो, तर के भयो भन्दाखेरि सहरी विकास मन्त्रालयमा मातहतमै सहरी विकास विभाग पनि थियो, खानेपानी विभाग पनि थियो। खानेपानी विभागले गरेको भए उसमा विषयका विज्ञहरू पनि थियो, त्यो हुन्थ्यो, तर सहरी विभागले गर्यो। सहरी विभागले गरेपछि के हो भन्दाखेरि सिभिल काममा बढी चाहिँ उसले लगानी गर्यो क्या, सडकमा के केमा के केमा गर्दा खानेपानीमा पनि थोरै खर्च भएको देखिने अवस्था देखिन्छ। जस्तै फरक कार्यालय विभागबाट योजना अगाडि बढाउँदा स्वामित्व ग्रहण, आवश्यकताको केन्द्रीकरण र सञ्चालनमा प्रभाव देखिँदा योजनाको नामाकरणमा समेत प्रभाव देखिएको छ। यो एकीकृत सहरी विकास तथा खानेपानी आयोजना हो है खास, नभए धरान खानेपानी आयोजना हुनु पर्यो नि त नाम। एकीकृत सहरी विकास तथा खानेपानी आयोजना हो। सहरी विकासले गरेको हुँदाखेरि एकीकृत सहरी विकासमा बढी ध्यान दियो होइन। त्यसले गर्दा पनि यसमा चाहिँ र सहरी विकासको योजना भएको कारणबाट सहरी विकासलाई प्राथमिकता राख्थ्यो, खानेपानी विभागबाट गरेको भए खानेपानीलाई मुख्य प्राथमिकता राखिन्थ्यो भन्ने मेरो बुझाइ हो। अर्को, आयोजना कार्यान्वयनको समयमा आवश्यक विशेषज्ञता कन्सल्ट्यान्टको तर्फबाट पूर्ण रूपमा निगरानी, अनुगमन र सुझावको पाटोमा आवश्यक तदारुकतामा चाहिँ कमी महसुस भएको र त्यसलाई नियन्त्रण गर्ने आयोजना प्रमुख वा कार्यालयको तर्फबाट समेत क्षमता राख्न नसकेको देखिन्छ। कन्सल्ट्यान्टको पनि कमी गर्नु देखिन्छ भने हाम्रो आयोजना प्रमुखको पनि कमी गर्नु देखिन्छ। यो कुरा चाहिँ यहाँ राख्न चाहन्छु। अर्को, दाता र सरकारको तर्फबाट समेत त्यति ठुलो योजनामा निगरानी सुझावको पाटोमा कमी महसुस भएको आयोजना समयमा सकिए पनि आयोजनाको लक्ष्य गरेको योजना र काम पुरा भएको छैन। जस्तो कि दातुर निकाय र सरकारको तर्फबाट पनि यत्रो ठुलो आयोजना बेला बेला चाहिँ निगरानी हुने तदारुक देखाउनु पर्थ्यो नि त। ऋण दियो, काम दियो, तर उसले तदारुक देखाएन। त्यसले गर्दा चाहिँ समय सक्यो, योजना सकियो। के भन्छ र दातुर निकाय समय सक्यो अब भन्छ। यस्तो संवेदनशील योजनामा नेपाल सरकारको तर्फबाट पुनः जिम्मेवारीले योजनालाई पूर्णता दिन जरुरी छ। यसको लागि नगरपालिकाको तर्फबाट पटक पटक सरकारलाई जानकारी गराई सहरी विकास मन्त्रीज्यूको उपस्थितिमा त्रिपक्षीय छलफल सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, धरान उपमहानगरपालिका खानेपानी बोर्ड समेतको मिति 2078 12 22 गतेको बैठकको निर्णय अनुसार अध्ययन टोली गठन भई अध्ययन टोलीले प्रतिवेदन बुझाएको अवस्था छ। है। अर्को, प्राविधिक रूपमा अत्यन्त जटिल योजना र कामको प्रकृतिका कारण पनि खानेपानी समस्याको रूपमा रह्यो। साबिकको मुहानहरूमा समस्या आउँदै जानु, मुहानहरूको स्रोतहरू सुक्दै जानु, प्रत्येक वर्ष तपाईँको चाहिँ पम्पहरू चाहिँ नियमित रूपमा खानेपानी संस्थानको चाहिँ बिग्रिँदै जानु र एक इलेक्ट्रोमेकानिकल वर्कसपहरू चाहिँ यो पर्याप्त मात्रामा उपलब्ध नहुनु। यो चाहिँ अब इटरीमा छ एउटा, बल्ल बल्ल विराटनगर एउटा भेट्यो भने बिग्रिने बित्तिकै पुनर्निर्माण गर्ने चाहिँ इलेक्ट्रोमेकानिकल चाहिँ वर्कसपहरू नहुँदा पनि समस्या भइरहेको अवस्थाहरू छ। अर्को चाहिँ डिपिआर र कन्सल्ट्यान्ट एउटै कम्पनी हुँदा समेत योजना कार्यान्वयनमा वृद्धि देखिन। यो डिपिआर पनि त्यही बिडिएले बनायो, कन्सल्ट्यान्ट पनि उही भयो, हुँदा हुँदा पनि उसले चाहिँ नतिजा मुखी चाहिँ काम गर्न नसकेको चाहिँ मलाई चाहिँ भइरहेको छ। अर्को यसमा अर्को महत्त्वपूर्ण कुरा, 4वटा वेल खानेपानी संस्थानको साबित छ होइन, 7वटा वेल यो आयोजनाले चाहिँ खन्यो, 3टा वेल यता कुम्बियालतिर छ, 17मा छ, 4वटा वेल 3 कुने 4 बजे जङ्गलमा चाहिँ तपाईँको उयसमातिर छ, फेरि सेउतीतिर छ। अब यसको चाहिँ डिपिआरमा चाहिँ मैले बुझेको कुरा, मलाई बुझाएको कुरा के हो भन्दाखेरि त्यो 4वटा वेलको पानी चाहिँ उत्पादन भएर पम्पले जङ्गलको चाहिँ सेन्ट्रल बुस्टरमा चाहिँ ल्याउँछ। त्यहाँ हाम्रो खानेपानी त्यो ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीमा आइसकेपछि 5वटा बुस्टर पम्प छ त्यहाँ, त्यो बुस्टरले त्यहाँ जम्मा भएको पानी त्यहाँ फ्याँक्ने हो। त्यो फ्याँकेको पानी तपाईँको 65% पानी पिण्डेश्वरको चाहिँ ट्याङ्कीमा झर्नुपर्छ, 35% जति पानी चाहिँ सुमीमा ट्याङ्कीमा झर्नुपर्छ। जबकि खानेपानी संस्थानको चाहिँ पुरानो संरचना अनुसार यहाँ स्वास्थ्यमा।